राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपीठ निवेदन दर्ता गरेर पेशी तोक्न दिइएको आदेशप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा रास्वपाका सांसदद्वय यज्ञमणि न्यौपाने र समीक्षा बास्कोटाले स्वार्थ बाझिने गरी कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपीठ निवेदन दर्ता गरेर पेशी तोक्न दिएको आदेशप्रति आपत्ति जनाएका हुन्। सर्वोच्चको आदेशप्रति रास्वपा सांसदहरूले विरोध जनाएपछि एमाले भने अदालतमा विचाराधीन मुद्दाको विषयमा संसदमा बहस गरेको भन्दै आपत्ति जनाएको छ। बैठकमा रास्वपाका सांसद यज्ञमणि न्यौपानेले स्वार्थ बाझिने गरी अदालतको आदेश आएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अदालतका आफ्ना मर्यादा र सीमा रहने भन्दै अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएको आरोप लगाउनुभयो।
न्यायपालिका स्वतन्त्र रहन्छ र यसको गरिमा स्वतन्त्र हुन्छ।
त्यस्तै रास्वपा सांसद समीक्षा बास्कोटाले कामु प्रधान न्यायाधीशले नै दरपीठ निवेदन दर्ता गरेर पेशी तोक्न दिएको आदेश कतिको उचित हो भन्दै प्रश्न गर्नुभयो।
यो हामी सबैले जानेको र न्यायालयको गरिमा बुझेको। न्यायालयका आफ्ना विधि तौर तरिकाहरू हुन्छन् न्याय सम्पादनको क्रममा।
उहाँले राजनीति गर्न मन भई कोर्ट खोलेर आउन कामु प्रधान न्यायाधीशलाई सुझाव दिनुभयो।
आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्।
यता एमालेका सांसद ऐन महरले भने अदालतमा विचाराधीन विषयलाई सदनमा छलफल गर्न नपाउने व्यवस्था रहेको भन्दै रास्वपा सांसदको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो।
मैले यो कुन मानेमा भन्दैछु भन्दा अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रिया विहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषय पनि चाहिँ हामीले बोल्न सक्ने परिस्थिति रहन्छ।
न्यायाधीश र अदालतको अपमान हुने गरी सदनमा पटक पटक अभिव्यक्ति आइरहेको भन्दै उहाँले सभामुखको ध्यानाकर्षण गराउनुभयो। यसअघि कामु प्रधान न्यायाधीश मल्लले संवैधानिक परिषदको प्रधान न्यायाधीशमा सिफारिस विरुद्ध दायर दरपीठ सोमबार नै निवेदन दर्ता गरेर मंगलबारका लागि पेशी तोक्न आदेश दिनुभएको थियो।
सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको न्यायपालिका स्वतन्त्र रहन्छ र यसको गरिमा स्वतन्त्र हुन्छ। यो हामी सबैले जानेको र न्यायालयको गरिमा बुझेको हो। न्यायालयका आफ्ना विधि तौर तरिकाहरू हुन्छन् न्याय सम्पादनको क्रममा। आज कन्फ्लिक्ट अफ इन्ट्रेस्टको प्रिन्सिपल कता कता आकर्षित भएर आजको दिनमा हठातमा माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्। मैले यो कुन मानेमा भन्दैछु भन्दा अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रिया विहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषय पनि चाहिँ हामीले बोल्न सक्ने परिस्थिति रहन्छ। सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ। यो आदेश इजलास संयुक्त हो कि एकल हो कि या बृहत इजलास हो कि या पूर्ण इजलास हो कि या संविधानले कुन धाराले गाइड गरेको इजलास हो यहाँ देखिन्न। सभामुख महोदय, अदालतका आफ्ना मर्यादा र सीमा छन्। माननीय न्यायाधीशहरू र सम्माननीय न्यायाधीशहरूलाई हामीले सम्मान गर्ने भनेको विधि नियम पद्धति बमोजिम न्याय सम्पादन हुन्छ भन्नका लागि हो। आज अदालतको यो सक्रियता देख्दा मलाई लाग्छ सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता। 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन्, त्यहाँ सक्रियता देखिएन। 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाहरू फैसला कार्यान्वयन भएका छैनन्। डरलाग्दो कुरा त 1,25,000 वर्ष कैद लगत बाँकी छ, 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। यतातर्फ कहीँ पनि अगाडि बसेको देखिँदैन। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएर जे क्रियाहरू हुन्छन् कि भन्ने डर नेपाली नागरिकमा छ। यो कुरा नेपाली नागरिकले निर्वाचित गरेको एउटा संसदको हैसियतले सभामुखज्यू मार्फत म चाहिँ नेपाली नागरिक र सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्न चाहन्छु। मेरो भनाइ यो होइन, स्वतन्त्र न्यायपालिकाले आफ्नो न्यायिक स्वतन्त्रता कायम गरोस्। स्वतन्त्र न्यायपालिका।
मैले संविधानको धारा 105 राम्रोसँग पढेको छु, व्याख्या गर्न पनि सक्छु, तर त्यो भन्दैमा यहाँ कतिसम्म भएको छ भन्दा सुन्न आए अनुसार आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
सभा नियमावलीको नियम 21 को गमा संविधानको धारा 105 ले बहसमा बन्देज गरेका विषयमा छलफल गर्न नहुने भन्ने कुरा व्यवस्था गरेको छ। त्यसैगरी संविधानको धारा 105 मा बहसमा बन्देज भन्ने व्यवस्था गरेर त्यसमा नेपालको कुनै अदालतमा विचाराधीन मुद्दाहरूका सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषय तथा न्यायाधीशले कर्तव्य पालनको सिलसिलामा गरेको न्यायिक कार्यको सम्बन्धमा सङ्घीय संसदको कुनै सदनमा छलफल गरिने छैन भन्ने व्यवस्था गरेको छ र ती विषयहरूमा संसदमा सङ्घीय संसदको कुनै पनि सदनमा छलफल नहुने कुरा स्पष्ट व्यवस्था गरेको छ। तर पटक पटक यो सदनमा, यो संसदमा न्यायाधीशहरूका काम कारबाहीमाथि न्यायाधीशहरूको चाहिँ अपमान हुने गरी, अदालतको अपमान हुने गरी र शक्ति पृथकीकरणको सिद्धान्तलाई खण्डित हुने गरी जसरी अभिव्यक्ति भइरहेका छन्, खास गरी योभन्दा अगाडि बोल्नुभएका मान्य सदस्यहरूले त्यो कुरालाई चाहिँ गरेका छन्। त्यसो।